नमस्कार। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित तीनजनाको बयान सकिँदा सबैले जिबी राईलाई दोषी देखाएका छन्। रवि र उनका साझेदार छविलाल जोशी बन्जाडेले भने एक आपसमा दोष थुपारेका छन्। रवि, छवि र नेटवर्ककै अध्यक्ष जितेन्द्र बाबु जिबी राईकी प्रेमिका भनेकी लीला पछ्याइको बयान सकिँदा सबैले जीबीलाई आरोप लगाएका छन्। छविले भने रविको नाम लिँदै उनी र जीबी मिलेर सहकारीको रकम गोर्खा मिडियामा ल्याउने योजना बनाएको बताएका छन्। छविले बयानमा गोर्खा मिडिया नेटवर्कको बैंक खातामा रकम जुटाउने कार्य जीबीले गर्ने गरेको र बैंकमा मौजात रहेको रकम खर्च गर्ने काम रविले गरेको उल्लेख गरेका छन्। उता रविले पनि जीबी र छविलाई दोषी लगाएका छन्। स्रोतले भन्यो, छविले रविको र जीबीको नाम लिइरहँदा रविले जीबी र छविलाई दोष लगाएर उम्कन खोजेका छन्। रविले छविको बयानलाई स्वीकार्दै आफूले संस्थाको निर्णय अनुसार आफूले चेक काटेर भुक्तानी गर्ने गरेको स्वीकार पनि गरेका छन्। तर सहकारीको रकम ल्याइएको विषय छविलाई थाहा हुनुपर्ने भनेका छन्। जिबी राईकी प्रेमिका भनेकी लीलाले आफूलाई जीबीले भने गराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छन्। न्यायाधीश नीतिश राईको इजलासमा धमाधम बयान भइरहेको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्ण बहादुर गुरुङको बयान अगाडि बढेको छ। आइतबार बयान दिएका रामबहादुर खनालले पनि जिबी राईकै नाम पोलेका स्रोतले बताएको छ। सरकारी वकिल कार्यालयका अनुसार यो साताभित्रै नियन्त्रणमा परेका सबै प्रतिवादीको बयान सकाएर थुनछेक बहस सुरु हुनेछ। सरकारी वकिल कार्यालयले 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा सम्पत्ति जफतर्फ छविकी श्रीमती पद्मा बन्जाडे जोशी, छविका छोरा रोचक जोशी, रामबहादुर पछाइकी श्रीमती राधा पछाई र रविकी श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाइएको छ। प्रतिवादीहरूले 1,51,40,19,194 रुपैयाँ 3 पैसा रकम अपचलन गरेको आरोप छ। उनीहरूले आफूहरूले व्यक्तिगत लगानी समेत नगरी सहकारी संस्थाको रकम अपचलन गरी संस्थालाई हानि नोक्सानी गराएको देखिएको छ। कास्की जिल्ला अदालतमा थुनछेक बहस भएसँगै रविलाई थुनामा नपठाई धरोटीमा छाडेको अवस्थामा तत्कालै त्यहाँबाट मुद्दा अभियोजनका लागि रूपन्देही अदालतमा पेश गर्ने प्रहरीको तयारी छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूलाई लागेको हो। गोर्खा मिडियामा सूर्यदर्शनसँगै कालीमाटीको स्वर्ण लक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला र रूपन्देहीको सुप्रिम सहकारीको रकम लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूमाथि छ। सरकारी वकिलको कार्यालयले गत आइतबार रविसहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो, जसमध्ये 8वटा कम्पनी र 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। अन्य विरुद्ध सहकारी र संगठित अपराधमा मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरणमा रवि, पूर्व डीआईजी छवि, उनका साझेदार रामबहादुर खनाल, लीला पछाई र जिबी राई विरुद्ध मुद्दा दायर भएको हो, जसमा जिबी राई फरार छन् भने अन्य 4 जना प्रहरीको हिरासतमा छन्। रवि विरुद्ध 4वटा कसुरमा छुट्टा छुट्टै सजायको माग गरी मुद्दा दायर भएको छ। सहकारी ऐन 2074, संगठित अपराध निवारण ऐन 2077, सम्पत्ति शुद्धिकरण ऐन 2064 र मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरेको हो। रवि विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा रविको मात्रै 3,37,65,000 रुपैयाँ बिगो कायम गरेको छ। यस कसुर अनुसार 1 करोड भन्दा बढी 10 करोड रुपैयाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद सजायको माग सरकारी वकिलले गरेको छ। रवि विरुद्ध अर्को कसुर संगठित अपराधको छ। संगठित अपराध निवारण ऐन 2077 को दफा 3 अनुसार कसुर गरेको आरोप रविमाथि छ। उक्त दफा अनुसार संगठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर मानिएको छ। त्यस्तै दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएकोमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्मको जरिवाना हुने उल्लेख छ। त्यसैगरी रविमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलले गरेको छ।
सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर भएको भन्दै सजाय माग गरेको छ। सरकारी वकिलले रवि विरुद्ध 27,89,44,705 रुपैयाँको स्रोत नखोलेको भन्दै बिगो माग गरेको छ। त्यसअनुसार बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता अनुसार 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको हो। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरेको छ। सम्पत्ति जफत प्रयोजनकै लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। यो कसुर अनुसार मुद्दा दायर भएसँगै रविको पद पनि निलम्बनमा पर्ने भएको छ। अब उनको सांसद पद निलम्बनका लागि सरकारी वकिलको कार्यालयले संसद सचिवालयलाई पत्राचार गर्नेछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार राष्ट्र सेवक विरुद्ध मुद्दा दर्ता भएमा निलम्बनमा पर्ने व्यवस्था छ। रविले एकभन्दा बढी कसुर गरेको भन्दै एकीकृत कसुर अनुसार थप सजाय पनि माग गरेको छ। मुलुकी अपराध संहिताको 2074 को दफा 43 अनुसार सरकारी वकिलले थप सजाय माग गरेको छ। त्यसमा सजाय गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय माग गर्नुपर्ने भनिएको छ। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।